जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज तपाईको बीचमा फेरि पनि पूर्वी युरोपको पावल अर्थात् पास्टर रिचार्ड उम्ब्रान्डको जीवन गवाही लिइरहेको छु। यो जीवन गवाही तपाईहरू हेरेर सुनेर तपाईको पनि जीवनमा प्रभुले ठुलो आशिष दिनुहुनेछ र तपाईलाई ठुलो प्रभुबाट प्रेरणा मिल्नेछ। प्रभुको सेवाकाई गर्दा कति धेरै कष्ट, पीडा, दुःख, खेदो, सतावट हुन्छ भन्ने कुरा तपाईले बुझ्नुहुनेछ भन्ने विश्वाससहित मैले आज पास्टर रिचार्ड उम्ब्रान्डको जीवन गवाही लिइरहेको छु। म हो पास्टर वीरेन्द्र धनुषे। प्रिय दर्शकहरू, रिचार्ड उम्ब्रान्डको जीवन गवाही यस प्रकार छ। रिचार्ड उम्ब्रान्डको जन्म ख्रिस्टाब्द 1909 मा मध्य युरोपेली मुलुक रोमानियाको राजधानी बुखारेस्टमा भएको थियो। यहुदी परिवारमा जन्मेका रिचार्डले केही समय आफ्नो परिवारसँगै टर्कीमा बिताए। तिनी 9 वर्षको हुँदा तिनको पिताको मृत्यु भयो। 15 वर्षको भएपछि तिनी आफ्नो जन्मभूमि रोमानिया फर्के, परिवारका अन्य सदस्यहरूसितै। 14 वर्षको उमेरमा नास्तिक बनाएका रिचार्ड 1936 मा सबिना ओस्टरसँग विवाह बन्धनमा बाँधिए। एक दिन रिचार्डको भेट रोमानियाली वृद्ध क्रिस्चियन सिकर्मीसँग भयो, जसले तिनलाई येशूको बारेमा बतायो र एउटा बाइबल पनि दियो। परिणामतः रिचार्ड येशूको अनुयायी बने। रिचार्डको बप्तिस्माको दिनमा तिनकी पत्नी सबिनाले आत्महत्या गर्ने निर्णय लिइन्, तर पछि उनले आफ्नो विचार बदलिन् र उनी पनि प्रभु येशूमा आइन्। दोस्रो विश्वयुद्धको बेलामा नाजी सेनाहरू रोमानिया आइपुगे र तिनीहरूले हत्याकाण्ड मचाउन थाले। आफूलाई कट्टर राष्ट्रवादी मान्ने जर्मनीको एउटा राजनैतिक दल हो नाजी। नाजीहरूले यहुदीहरूलाई देखि सहदैनथे। दोस्रो विश्वयुद्धको अन्त्यसम्ममा रोमानियाका 6 लाख यहुदीमध्ये 2,60,000लाई नाजीहरूले मृत्युको मुखमा पुर्याएका थिए। तर राजधानी बुखारेस्ट, जहाँ रिचार्डको परिवार बस्थे, त्यो सहर भने ती आक्रमणकारीको क्रूर शिकारबाट बच्यो। ख्रिस्टाब्द 1944बाट रुसी सेनाहरू 10 लाखको संख्यामा रोमानिया भित्रिन थाले र त्यसपछि रोमानियामा साम्यवादीहरू शासनमा आए। पछिल्ला दिनहरूमा साम्यवादीहरूले क्रिस्चियनहरूमाथि गरेको अत्याचारलाई विचार गर्दा नाजीहरूले ल्याएको कष्ट सामान्य नै थियो। साम्यवादीहरूले तातो फलामको डन्डी र चक्कुले यातना दिन्थे, निर्ममतापूर्वक पिट्थे, बन्दी बनाएका कोठाहरूमा भोकाएका मुसाहरू छाडिदिन्थे, कोर्रा लगाउँथे। अर्धा पागल हुने गरी चुर्दा पनि तिनीहरूको अनुहारमा दयाको झल्को पाइँदैन थियो। क्रिस्चियनहरूलाई आफूभन्दा अलिकति ठुला काठका बाकसहरूमा राखिन्थ्यो, जसमा किलाहरू ठोकिएका हुन्थे। घन्टौँसम्म त्यसभित्र राख्दा शरीर थकित भई चलायमान हुँदा ती किलाहरूले तिनीहरूलाई घोच्दथे। हामी शैतान हौँ भनी चिच्याउँदै तिनीहरूले यातना दिन्थे। मान्छेको दिशा पिसाबलाई पवित्र तुल्यान लगाएर क्रिस्चियनलाई प्रभुभोज दिन लगाइन्थ्यो। साम्यवादीहरूले दिने यातनाका रूपहरू अवर्णनीय ज्यादै अश्लील छन् र वास्तवमा नरकको पीडाको विषयमा बाइबलले गरेको व्याख्यालाई त्यसबेला साम्यवादी जेलहरूमा अनुभव गर्न सकिन्थ्यो। यस्ता क्रूर यातनाहरूका बारेमा ज्ञान हुँदाहुँदै पनि रिचार्ड येशूको गवाही हुनदेखि डराएनन्। तिनले भूमिगत मण्डलीको थालनी गरे। भूमिगत मण्डली सरकारबाट मान्यता नपाएको मण्डली थियो। भूमिगत मण्डलीमा सहभागी हुनु गैरकानुनी थियो र त्यस्ताहरूलाई जेलमा हालिन्थ्यो। 29 फेब्रुअरी 1948 आइतबारको दिन मण्डलीतर्फ जाँदै गर्दा रिचार्ड उम्ब्रान्ड गोप्य प्रहरीद्वारा पक्राउमा परे। 8.5 वर्षसम्म तिनलाई जेलमा यसरी गोप्य रूपमा राखियो कि तिनी मरेको र बाँचेको दुनियाँलाई पत्तै भएन। मुक्त भएका कैदीहरूको भेषमा गोप्य प्रहरीहरू रिचार्डकी पत्नी कहाँ आउँथे र तिनी मरेको खबर सुनाउँथे। तिनीहरूले उनलाई रिचार्डको अन्त्येष्टिमा सहभागी भएका कथाहरू सुनाउँथे। रिचार्डका आफन्तहरू र विदेशमा रहेका तिनका शुभचिन्तकहरूलाई तिनी मरिसकेकोले बिर्सन आग्रह गरियो। तिनको पहिलो यस लामो जेल जीवनबाट ख्रिस्टाब्द 1956मा तिनी जेलमुक्त नभएसम्म तिनलाई भयानक यातनाहरू दिइयो। उधोमन्टो पारी तिनलाई पैतलामा दयामाया नगरी पिटिन्थ्यो। तिनका हड्डीहरू नबचेसम्म पिटिन्थ्यो। तिनको शरीरमा घाउका 18वटा दाग बनाएका थिए। तिनको तौल ख्वात्तै घटेको थियो र पिटाइले तिनको रूप नै बदलिसकेको थिए। यति धेरै यातनाका बावजुद पनि तिनी जीवित हुनु परमेश्वरको महान आश्चर्यकर्म हो। तिनी जेलमुक्त भए र तिनले भूमिगत मण्डलीको कामलाई पुनः आरम्भ गरे। 3 वर्षसम्म 1959मा तिनी फेरि पक्राउ गरिए पनि जेलमा हाले। तिनलाई 25 वर्षको जेल सजाय तोक्यो। 5.5 वर्षसम्मको दोस्रो जेल जीवनपछि 1964मा तिनले आम माफी पाए र तिनी जेलमुक्त भए। तेस्रो पटक पनि जेलमा हालिने ठुलो खतरालाई मध्यनजर गर्दै नर्वेका क्रिस्चियनहरूलाई तिनलाई रोमानियाबाट बाहिर लैजानको लागि पहल गरे। साम्यवादी सरकारले त्यसबेला कैदीहरूलाई पैसाको मूल्यमा छाड्न सुरु गरेको थियो। एउटा कैदीको औसत मूल्य 1900 अमेरिकी डलर थियो, तर रिचार्डको लागि भने तिनीहरूले 10,000 अमेरिकी डलर तोकेको थियो। विदेशमा बसी परमेश्वरको काम गर्नु उचित ठाने तिनी अमेरिकामा बस्न थाले। साम्यवादी संसारको निम्ति येशूलाई मुक्तिदाताको रूपमा चिनाउनु नै तिनको जीवनको लक्ष्य थियो। ख्रिस्टाब्द 1966 को मे महिनामा वासिङटन डिसीमा अमेरिकी संसदीय आन्तरिक सुरक्षा उपसमिति सामुन्ने रिचार्डले गवाही दिए। त्यहाँ तिनले आफ्नो वस्त्र खोली शरीरमा लागेका घाउका 18वटा दाग देखाए। तिनको गवाही पश्चात तिनले भोगेको दुःख कष्टलाई दुनियाँले वास्तवमै बुझ्न पायो। यसले संसारको ध्यानलाई खिच्यो र सञ्चार माध्यमद्वारा उनको कथा तुरुन्तै संसारभरि फैलियो। 1967 अप्रिलमा तिनले साम्यवादी संसारको लागि येशू नामक संस्था खोले। पछि यसको नाम शहीदहरूको आवाज राखियो। रिचार्डले अङ्ग्रेजीमा मात्रै 18वटा र रोमेनियाली भाषामा केही पुस्तकहरू लेखेका छन्। तिनका कृतिहरूमध्ये ख्रिस्टको निम्ति प्रताडित सर्वाधिक चर्चित पुस्तक हो, जसलाई नेपाली भाषामा पनि अनुवाद गरिएको छ। 65वटा भाषामा अनुदित यो कृति 1967 सालमा पहिलो पटक छापिएको थियो। 91 वर्षको उमेरमा 17 फेब्रुअरी 2001मा क्यालिफोर्नियाको एउटा अस्पतालमा रिचार्ड प्रभुमा सुते। स्वर्गीय रिचार्ड उम्रानलाई आज विश्वले भूमिगत मण्डलीको आवाज र पूर्वी साम्यवादी युरोपका पावलको रूपमा चिन्छ। मिहाई रिचार्ड छोरा हुन्, जो बुबा आमाको गएको परिणामस्वरूप क्रिस्चियन भएका थिए। ख्रिस्टाब्द 1956मा रिचार्ड जेलमुक्त हुँदा मिहाईले बुबालाई सोधे, तपाईँले भोग्नुभएका यी सबै कुरा कष्टलाई तपाईँले के सिक्नुभएको छ? बुबाले उत्तर दिए, पहिलो कुरा परमेश्वर अस्तित्वमा हुनुहुन्छ, दोस्रो ख्रिस्ट हाम्रा मुक्तिदाता हुनुहुन्छ, तेस्रोमा अनन्त जीवन छ, चौथोमा प्रेम नै सर्वोत्तम मार्ग हो। प्रिय दर्शकहरू, यो रिचार्ड उम्रान एकजना रोमेनियाली इभान्जलिस्ट यानि कि पास्टर, जसले प्रभुको सुसमाचारको खातिर धेरै दुःख कष्ट पीडा भोग्नुभयो र उहाँको जीवन गयो। उहाँलाई नाजीहरूले दुःख दिए, उहाँलाई कम्युनिस्टहरूले दुःख दिए र पनि ख्रिस्टको गवाही दिनु उहाँले कहिले पनि छोड्नु भएन। र यस्ता परमेश्वरको सेवकको गवाही सुनेर पक्कै पनि तपाईँहरू पनि आशिषित हुनुभएको होला। र रिचार्ड उम्रान भूमिगत मण्डलीको पिता अर्थात् पूर्वको पावलको रूपमा, पूर्वी युरोपको पावलको रूपमा संसारभरि चिरपरिचित छन्। र अहिले पनि यो आज रिचार्ड उम्रानको जीवन गवाही मैले आज ल्याउनुको एउटै उद्देश्य हो। नेपालमा अहिले क्रिस्चियनहरूलाई कसैले फेसबुकबाट गाली गलौज गरिरहेका छन्, कसैले युट्युबबाट क्रिस्चियनहरूको खोइरो खनेर दुई चार पैसा कमाइरहेका छन्। यो जे भए तापनि यी समस्या भनेका नर्मल समस्या हुन् र रिचार्ड उम्रानको जस्तो त हामीलाई त्यस्तो जेल जानु परेको छैन नि। हो, अहिले हाम्रो एकजना पोखराका पास्टर केशव आचार्यजी जेलमा कस्टडीमा जानुभएको छ र पनि उहाँको शीघ्र रिहाईको लागि हामी प्रार्थना गरौँ र रिचार्ड उम्रान जस्ता हजारौँ क्रिस्चियन बलियो विश्वासीले, साहसी विश्वासीले गर्दा अहिले संसारभरि दसौँ लाख मान्छेले प्रभुलाई विश्वास गरेका छन्। र यस्तो प्रभुको काम गर्दाखेरि हामी गालीगलौजका पात्र हुनु, हामी जेल जानु, पुलिस कस्टडी धाउनु यो नर्मल कुरा हो। र यसबाट पनि परमेश्वरको काम हुन्छ। र अहिले हामीलाई गरेको गालीलाई परमेश्वरले आशिषको रूपमा परिणत गर्नुहुन्छ भनेर मैले आज रिचार्ड उम्ब्राण्डको गवाही तपाईँ समक्ष ल्याएको छु। यो गवाही सुनेर पक्कै पनि तपाईँ बलियो र साहसी हुनुभएको हुनुपर्छ, म विश्वास गर्दछु। हुन्छ प्रियहरू, यो गवाहीलाई यत्तिकै राख्छु। तपाईँले हाम्रो जयमसीह टिभीलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।